नमस्ते, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट र स्वागत छ तपाईँलाई मार्गदर्शन जगदम्बा सिमेन्ट मार्गदर्शनमा। म ज्योतिष हरिहर अधिकारी तपाईँहरू सबैजनालाई welcome गर्छु आजको सोमा। र मार्गदर्शनमा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, आफ्नो फ्युचरको बारेमा जानकारी लिन सक्नुहुन्छ, भूत वर्तमान भविष्यको बारेमा तपाईँलाई जानकारी दिनको लागि हामी 1 आवरसम्म यहाँ उपस्थित छौँ नै। र हामीलाई कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर्सहरू एक्टिभ भइसकेका छन् र तपाईँले कल गर्दाखेरि आफ्नो टेलिभिजनको भोल्युमलाई म्युट गरेर अफ गरेर कुराकानी गर्न सक्नुहुन्छ हामीसँग। त्यसै गरी आफ्नो जन्ममिति, जन्मेको साल, महिना, गते र जन्मेको समय, यो चिज तपाईँले हामीलाई एकुरेट दिनुपर्ने हुन्छ। यदि यो चिजमा तपाईँको एकुरेसी भएन भने मेरो प्रेडिक्सनमा एकुरेसी हुन गाह्रो छ। त्यसैले तपाईँले दिने यी इन्फर्मेसन्सहरू एकुरेट हुनु मस्ट नेसेसरी छ, मस्ट इम्पोर्टेन्ट छ। त्यसै गरी म तपाईँलाई health, wealth, relationship, education, life, लभसँग related important and interesting खालको टिप्सहरू पनि प्रोभाइड गर्छु नै जगदम्बा सिमेन्ट मार्गदर्शनमा। र तपाईँहरू हामीलाई कल गर्दै गर्नुहोस् र कल गर्दाखेरि आफ्नो बारेमा क्वेरिजहरू मात्रै नभएर इन्टायर ज्योतिषशास्त्रकै बारेमा तपाईँलाई केही कुराहरू सोध्नु छ भने पनि तपाईँले सोध्न सक्नुहुन्छ। र विभिन्न खालको हाम्रो प्रोग्राम्सहरूलाई तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। एसएमएसको सिस्टम पनि हामीले एक्टिभ गरेका छौँ र एसएमएसबाट पनि तपाईँले पार्टिसिपेसन जनाउन सक्नुहुन्छ। एसएमएस पठाउनुको लागि HA एउटा स्पेस, आफ्नो जन्ममिति, साल, महिना, गते, समय, डिटेल्स लेखेर 37272 मा सेन्ड गरिदिनु भयो भने तपाईँको इन्फर्मेसन हामीले पाउँछौँ र तपाईँको बारेमा तपाईँको एसएमएसहरूको आन्सर्सहरू पनि हामी स्लोली तपाईँहरूलाई प्रोभाइड गर्ने नै छौँ। ओके, र त्यसै गरी विभिन्न खालको ज्योतिषशास्त्रसँग रहेर रिलेटेड भएका कुराकानीहरूको बारेमा म तपाईँहरूलाई बताउँछु नै फर स्योर। र विभिन्न खालको इम्पोर्टेन्ट कुराकानीहरू मैले पहिला पनि तपाईँहरूलाई बताइ नै रहेको छु र अहिले पनि बताइ नै रहन्छु। फ्राइडे हामी आउँदैनौँ, फ्राइडे बाहेक एभ्री डे बिहान 9 बजीदेखि 10 बजीसम्मको यो सार्प मर्निङ टाइममा 1 घन्टासम्म बसेर तपाईँको लाइफमा तपाईँलाई सक्सेस प्राप्त गराउनको लागि सही मार्गदर्शन दिनको लागि म उपस्थित छु नै। ज्योतिषशास्त्र, वास्तुशास्त्र, अङ्कविज्ञान, फेस रिडिङ योसँग रिलेटेड इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ कुराकानीहरू म तपाईँहरूलाई प्रोभाइड गर्छु नै। तपाईँहरू हामीलाई कल गर्दै गर्नुहोस्। त्यतिन्जेलसम्म म फेस रिडिङको बारेमा सर्टली केही कुराहरू तपाईँलाई बताउन गइरहेको छु। जस्तै कि फेस रिडिङ, मान्छेको फेस हेरेर मान्छेको लाइफ स्टाइलको बारेमा अथवा मान्छेको फ्युचरको बारेमा, मान्छेको हेल्थको बारेमा, एजुकेसनको बारेमा बताउन सकिन्छ। Yes, it's true. जस्तै कि फर इक्जाम्पल हेल्थको बारेमा कसरी प्रेडिक्सन गर्न सकिन्छ फेस हेरेर। जस्तै कि तपाईँलाई जन्डिस भएको छ भने तपाईँको आँखा पहेँलो हुन्छ, राइट? त्यसैले डक्टरले तपाईँको आँखा हेरेर तपाईँलाई त जन्डिस भएको छ कि भनेर एउटा अनुमान गर्न सक्नुहुन्छ। त्यसरी सिमिलरली तपाईँको स्किनको कलर हेरेर, तपाईँको नाक हेरेर, मुख हेरेर, दाँतहरू हेरेर, आँ गर्नु पठाएर, जिब्रोको कलरहरू चेक गरेर तपाईँलाई तपाईँको शरीर कस्तो स्थितिमा छ भन्ने कुरा तपाईँको फेसले जनाउँछ। जस्तै तपाईँ रिसाउनु भयो भने तपाईँको फेसले देखाउँछ, तपाईँ खुसी हुनुभयो भने तपाईँको फेसले देखाउँछ, तपाईँ डिप्रेस हुनुभयो भने तपाईँको फेसले देखाउँछ, तपाईँ एक्ट गरिराख्नु भएको छ, you're acting गरिराख्नु भएको छ भने पनि तपाईँको फेसले रियालिटी देखाउँछ यी कुराहरू। त्यसैले फेसले विभिन्न कुराहरूलाई आइडेन्टिफाई र नोटिफिकेसन दिन सक्छ हाम्रो शरीरसँग रिलेटेड चिजहरूको, जसको पार्ट छ फेस रिडिङ। हेल्थलाई सजिलैसँग हेल्थको बारेमा फेस रिड गरेर मजाले सजिलैसँग हामी बताउन सक्छौँ। यति मात्र नभएर अरू कुराहरू पनि, जस्तै कि तपाईँको कानको सेप कस्तो छ, आँखाको कपालको सेप कस्तो छ, तपाईँको आइब्रोजहरूको सेप कस्तो छ। त्यसै गरी त्यो पछि तपाईँले चेन्ज गर्नुभएको, आजभोलि त टाइम फ्रेम चेन्ज भइसक्यो, मान्छेहरूले सर्जरी, प्लास्टिक सर्जरीदेखि लिएर हरेक गरेर आफ्नो शरीरको सेपहरूलाई चेन्जेस गरिरहेका छन्। तर तपाईँको रियल फेस र रियल सेपलाई हेरेर, त्यहाँनिर भएको लाइन्सहरूलाई हेरेर, निधारमा भएको लाइन्सहरूलाई हेरेर तपाईँको थुप्रै लाइफको थुप्रै चिजको बारेमा हामीले प्रेडिक्सन गर्न सक्छौँ, जुन साइन्टिफिक छ र जुन सिस्टमेटिक पनि छ। अलराइट, यो फेस रिडिङको बारेमा म तपाईँहरूलाई बिस्तारै बिस्तारै केही चिजहरू, इम्पोर्टेन्ट कुराकानीहरू बताउँदै नै जानेछु। र तपाईँहरू कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्। कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 01 51 92 015 र 51 92 016। एकदमै सिम्पल नम्बर छ, तपाईँलाई याद पनि भइसक्छ। 51 92 015, 51 92 016, यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा, फ्युचरको बारेमा प्रेडिक्सन गराउन सक्नुहुन्छ। र पर्सनली अपोइन्टमेन्ट लिनको लागि पनि हामी तपाईँलाई नम्बर्सहरू रिपिटेडली दिइरहेका छौँ। ती नम्बर्सहरूमा तपाईँ कनेक्टेड भएर मसँग पर्सनली अपोइन्टमेन्टको स्केड्युल पनि म्यानेज गर्न सक्नुहुन्छ नै। Okay, all right, first caller को हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु म मार्गदर्शनमा। हेलो, हेलो, नमस्कार, good morning. Hello, hello, hello. Call गर्दाखेरि प्लिज आफ्नो टेलिभिजनको भोल्युमलाई म्युट मोडमा राख्नुहोला, साइलेन्स भएको ठाउँबाट कल गर्नुहोला र कल गर्नुभन्दा अगाडि यदि सेलफोनबाट कल गर्दै हुनुहुन्छ भने आफ्नो ब्यालेन्स प्लिज चेक गर्नुहोला, किनकि यदि तपाईँको ब्यालेन्स सक्यो भने फोन गर्दा गर्दै काटिन सक्छ, त्यो एकदमै बोरिङ हुन्छ। त्यसैले आफ्नो सम्पूर्ण चिजहरूलाई ट्याली गरेर मात्रै कल गर्नुहोला। हेलो नमस्कार, हेलो नमस्कार,
हजुर नमस्कार,
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
म सानो भराङबाट,
ओके, हजुरको शुभ नाम बताइदिनुहोस् प्लिज।
मेरो सानो राजा महर्जन।
ओके, र हजुर कसको बारेमा जानकारी लिन चाहनुहुन्छ आज?
म आफ्नो छोराको बारेमा हो।
छोरा जन्मिनु भएको मलाई डिटेल इन्फर्मेसन बताइदिनुहोस् प्लिज।
2067 साल 1 महिना 3 गते,
3 गते 1 महिना 2067 साल। टाइम बताइदिनुहोस् प्लिज।
12:14 PM,
okay, 12 बजेर 14 मिनटमा जन्मिनु भयो। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
काठमाडौँ हस्पिटल।
ओके, र फ्राइडे जन्मिनु भएको हो, मेष राशि हो उहाँको।
हजुर,
ओके, हामीले जान्न चाहेका क्वेसन्सहरू के के छ उहाँको बारेमा प्लिज राख्नुहोस्।
उहाँको अब राशि त अब मेष भइहाल्यो होइन।
हजुर
अनि उहाँको हेल्थको बारेमा मलाई होइन,
हजुर,
स्टडीको बारेमा, अनि मैले एउटा यो 2000 अब यो आउँदैछ नि 2075 साल,
स्टडीको बारेमा, हेल्थको बारेमा। हजुर,
2075 सालमा जुन उसको जन्मेको तिथि छैन कि, जस्तै उसको तिथि द्वितीयमा जन्मेको थियो होइन,
ए हजुर हजुर,
अब यसपालि द्वितीय नै छैन, औँसीपछि प्रतिपदा, प्रतिपक्ष पढापछि एकैचोटि तृतीया छ। अनि जन्मदिन कुन दिन गर्दा हुन्छ भन्ने एकचोटि पनि भनिदिनु भयो।
ओके स्योर, ओके ठिक छ। अरू केही क्वेरिजहरू?
अरू अब त सानै छ, अहिले मेन भनेको हेल्थ स्टडी होइन,
ओके, र तिथिको बारेमा अलिकति इन्फर्मेसन।
त्यही बारे हो धेरै चाहिँ नि। अहिले यसको अब दशाहरू के कस्तो छ 8 वर्षकोमा चाहिँ त्यो एउटा हल्का
हजुर, के भन्दै हुनुहुन्छ ब्याकग्राउन्डमा?
ब्याकग्राउन्डमा त अनि अब बाबुहरू धेरै अलिकति अप्ठ्यारो छ, रिसाउने धेरै गर्छ, पढाइमा त्यति साह्रो फोकस छैन, त्यही हो।
ओके ठिक छ, म सबै कुराहरूलाई हेरेर राम्रोसँग म्यानेज गरेर तपाईँलाई बताउँछु। तपाईँ मार्गदर्शन हेर्दै गर्नुहोला। र हाम्रो प्रोग्राम तपाईँले पहिला हेर्नु भएको थियो, कहिलेदेखि हेर्ने स्टार्ट गर्नुभएको छ, कस्तो लाग्छ, के छ?
मैले यो अब हेर्न त पहिला त हेरेको थिइनँ, सुनेको मात्र थिएँ।
हजुर,
हजुरसँग पर्सनल एपोइन्टमेन्ट पनि लिइसकेको छु मैले।
ओके, हजुर,
मेरो बारेमा चाहिँ देखाएको थिएँ, छोराको बारेमा पनि हल्का देखाएको थिएँ त्यस बेला।
Okay okay,
अब यो 8 वर्षको लागि चाहिँ एकचोटि डिटेल्स हेर्नको लागि हो।
हस्, thank you very much तपाईँले हामीलाई कल गर्नुभयो। तपाईँ प्रोग्राम हेर्दै गर्नुहोस् र तपाईँको छोराको बारेमा म केही कुराहरू तपाईँलाई बताउँछु नै, तपाईँ राम्रोसँग सुन्नुहोस्, यसलाई नोट आउट गर्नुहोस् है। Thank you. Okay, राशि मेष हो र जन्मिनु भएको बार शुक्रबार। यस जन्मेको तिथि द्वितीया तिथि हो। तिथिको बारेमै जाउँ फर्स्ट अफ अल। र नेक्स्ट इयर 2075 सालमा द्वितीया तिथि छैन भनेर भन्नुभयो। वैशाख शुक्ल पक्षको द्वितीया तिथि हो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि द्वितीया तिथि र तृतीया तिथि एकै दिन परेको हुनसक्छ। त्यो कुनै पनि तपाईँले क्यालेन्डर हेर्दाखेरि त्यो क्यालेन्डरमा द्वितीया नलेखेर डिरेक्टली तृतीया तिथि लेखिदिएको हुनसक्छ। त्यसैले डिफ्रेन्ट अरू क्यालेन्डर्सहरू हेर्नुहोस्। नेपाल पञ्चाङ्ग निर्णायक समितिले क्यारी गरेको, अथोराइज गरेको क्यालेन्डर हेर्नुहोस्। त्यो क्यालेन्डरमा यति बजेर यति मिनटसम्म यो तिथि अनि थोरै टाइममा यो तिथि भएको कारणले गर्दाखेरि कुनै कुनै पात्रहरूले त्यसलाई ल्याप्स गरिदिएर चाहिँ तृतीया नै राखिदिन्छ। त्यसै कारणले गर्दाखेरि त्यो तृतीयाभित्रै परिरहेको हुन्छ द्वितीया। त्यसैले त्यसलाई तपाईँले चेक गरेर थोरै समयको लागि होला, जस्तै कि 15 मिनट 1 घन्टाको लागि होला, त्यसैले त्यसलाई ल्याप्स गरिदिएको होला कसैले। त्यसैले तपाईँले एकदमै राम्रोसँग पत्ता लगाएर द्वितीया तिथि कुन टाइम फ्रेममा छ त्यो टाइम फ्रेम तपाईँले नोट आउट गरेर त्यो टाइम फ्रेममा उहाँको बर्थडे सेलिब्रेट गरिदिनु पर्यो र उहाँलाई त्यति टाइम फ्रेमसम्म भेजिटेरियन राख्नु पर्यो। किनकि तिथि चाहिँ कम्प्लिटली एक दिनसम्म मात्रै हुन्छ भन्ने छैन, कहिलेकाहीँ 2 दिनसम्म भइदिन्छ, कहिलेकाहीँ 10 मिनट मात्रै रहन्छ तिथिहरू। त्यसैले यी कुराहरूलाई तपाईँले म्यानेज गर्नुहोला। तर कुनै पनि तिथि कहीँबाट चाहिँ गायब चाहिँ हुँदैन, ल्याप्स भएको हुनसक्छ। त्यो ल्याप्स कहाँनिर भएको छ, कति टाइम फ्रेममा पर्दो रहेछ, तपाईँले एकचोटि राम्रोसँग पात्रो पल्टाएर चेकआउट गर्नुहोला, थाहा भइ नै हाल्छ तपाईँलाई। ओके, र उहाँको बारेमा अलिकति केही फ्युचरको बारेमा हेरौँ। कर्कट उहाँको लग्न, कर्कट लग्न भएको कारणले गर्दा कर्कट राशि उहाँको लागि बेटर छ। कुनै काम गर्दा कर्कट राशिसँग मिलेर गर्न सक्नुहुन्छ। मङ्गल ग्रह शिरमा गएर बसिरहेको छ। मङ्गलको रेडिएसन 21 डिग्रीमा तिष्य नक्षत्रको थर्ड स्टेजमा थोरै एग्रेसिभनेस, आफूले भन्ने कुराहरू हुनुपर्ने, अरूको अन्डरमा नदब्ने नझुक्ने खालको नेचरको क्वालिटी छ उहाँमा र यसले गर्दाखेरि उहाँलाई आफ्नो पर्सनल प्रोग्रेसको लागि चाहिँ हेल्प गर्छ, तर फ्यामिलीसँगको रिलेसनसिप, साथीहरूसँगको रिलेसनसिपको लागि चाहिँ अलिकति प्रब्लम क्रिएट गर्छ। अरू मान्छेहरूसँग त्यति धेरै मेलमिलाप राम्रो नहुने र आफूले भनेको कुरा भएन भने चाहिँ अलिकति रिसाउने खालको स्वभाव उहाँमा डेभलप हुन्छ। मङ्गलबारको दिनमा यदि उहाँलाई भेजिटेरियन शुद्ध माछा मासु खान नदिने हो भने यसले उहाँलाई राम्रो गर्दै नै जानेछ। बृहस्पतिको रेडिएसन चेक गर्ने हो भने 27 डिग्रीमा सबैभन्दा पावरफुल प्लानेट भनेको बृहस्पति छ, जसले गर्दा स्टडी उहाँको राम्रो हुन्छ। पढाइ बिचमा रुक्ने, अड्किने, बिचमा टुट्ने, सब्जेक्ट फ्लिप गर्ने, चेन्ज गर्ने, यी खालका कुनै पनि खालको सिचुएसन्सहरू उहाँलाई आउँदैन। त्यसैले आफ्नो पढाइमा राम्रोसँग कन्सन्ट्रेट भएर अगाडि बढ्न भन्नु पर्यो उहाँलाई। भोलि गएर उहाँले म्यानेजमेन्ट अथवा IT जस्तो सब्जेक्टलाई लिएर आफ्नो फ्युचरलाई अगाडि बढाउन सक्नुहुन्छ। अहिले रिसेन्टली चलिरहेको ग्रह दशाको टाइम फ्रेम के छ र कुन खालको टाइम चलिरहेछ यसलाई चेक गरौँ। रिसेन्टली सूर्य भन्ने ग्रहको मेन महादशा चलिरहेछ, जसमा अन्तर्दशा चलिरहेको छ बृहस्पतिको, यानि कि 2074 सालको कार्तिकको 10 गतेबाट 75 सालको कार्तिकको 30 गतेसम्म, 75 सालको श्रावणको 30 गतेसम्म बृहस्पति। यो बृहस्पति चलुन्जेलसम्म सामान्य नै रहन्छ। जब यो सकिएर शनि स्टार्ट हुन्छ 75 श्रावण 30बाट 76 श्रावण 12, 75 श्रावण 30 टु 76 श्रावण 12, यो टाइम फ्रेम एकदमै हेल्थको लागि केयरफुल हुनुपर्ने टाइम हो। यति बेला चोटपटक लाग्न सक्ने, हेल्थमा विशेष गरी चिसोले बढी इफेक्ट गर्न सक्ने खालको टाइम फ्रेम हो। यति बेलामा केयरफुल हुनुभयो, कुनै पनि खालको मेडिकल काउन्सिलिङ र मेडिकल चेकअप उहाँलाई यो टाइम फ्रेममा रेगुलर रूपमा गराइ नै राख्नु पर्यो। यदि कुरालाई फलोअप राम्रोसँग गर्दै जानुभयो भने कुनै पनि खालको हेल्थ इस्युजहरू आउन पाउँदैन। सूर्य, चन्द्रमा, बुध र शुक्र चारवटा ग्रह एउटै ठाउँमा गएर बसिरहेको छ। यसलाई सिम्पली राजयोग पनि भनिन्छ। यो हुँदा उहाँको नामबाट तपाईँहरूले नै कुनै पनि बिजनेसको कामहरू अगाडि बढाउन सक्नुहुन्छ, जग्गा जमिनको कामहरू अगाडि बढाउन सक्नुहुन्छ। यी कुरालाई राम्रोसँग गर्नुभयो भने यसले अभियसली राम्रो गर्छ। धन सम्पत्तिको लागि यो कुण्डली पर्फेक्ट छ। लकी नम्बर हामीले हेर्ने हो भने 7 र 1 लकी नम्बर हो। कलर उहाँको लागि lucky colour blue colour, direction उहाँको लागि इस्ट पूर्व, सबभन्दा राम्रो बार उहाँको लागि फ्राइडे जन्म बार नै रहेको छ। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा कल गर्नुभयो, आफ्नो सन्तानको बारेमा तपाईँले जानकारी लिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. छिटोभन्दा छिटो र धेरैभन्दा धेरै प्रब्लम्सहरूको सोल्युसन दिने कोसिसमा छौँ हामी जगदम्बा सिमेन्ट मार्गदर्शनमा। त्यसैले ढिला नगरेर नेक्स्ट कलरतर्फ जान चाहन्छु म। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार। हेलो नमस्कार।
हेलो हजुर नमस्कार बहिनी,
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
म सुनौल नवलपरासीबाट।
सुनौल नवलपरासीबाट बोल्दै हुनुहुन्छ। त्यहाँको सबै कुराहरू ठिक छ अहिले?
ठिकै छ, राम्रै छ।
ओके, राम्रै छ। र कसको बारेमा तपाईँ जान्न चाहनुहुन्छ आज?
म छोरीको बारेमा हो।
छोरीको बारेमा। छोरी जन्मिनु भएको डिटेल बताइदिनुहोस् प्लिज मलाई।
हजुर, 2059 साल भदौ 23 गते
23 गते भदौ 2059, टाइम बताइदिनुहोस् प्लिज।
4:36।
यो बिहान हो दिउँसो?
होइन, दिउँसो।
ओके, 4 बजेर 36 मिनट। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
बुटोल आम्दा अस्पताल।
बुटोल। राशि उहाँको कन्या राशि हो र आइतबार जन्मिनु भएको हो।
हजुर हजुर।
ओके, ठिक छ। र तपाईँले आफ्नो छोरीको बारेमा के के चिज जान्ने कोसिस गरिराख्नु भएको छ प्लिज मलाई बताउनुहोस्।
पढाइ, स्वास्थ्य, अन्य
हजुर, पढाइ, स्वास्थ्य, विवाह, अरू सम्पूर्ण पारिवारिक सम्बन्ध, सम्पूर्ण कुराहरू।
सम्पूर्ण। हजुर, समग्र।
ओके, ठिक छ। र हाम्रो प्रोग्राम तपाईँले पहिला हेर्नु भएको थियो या फर्स्ट टाइम आज हेर्दै हुनुहुन्छ?
होइन, पहिला पनि हेर्दै गरेको अनि आज चाहिँ ट्राई गरेको।
हजुर, केही सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँ हामीलाई?
होइन, राम्रो छ, सबै राम्रो छ सर,
हजुर,
खासै त्यस्तो केही छैन, सबै ठिकै छ।
ओके, ठिक छ, अल राइट। र उहाँको बारेमा सुन्दै गर्नुहोस्, म तपाईँलाई सम्पूर्ण कुराहरू बिस्तारै बिस्तारै बताउँछु नै। र नोट गर्नुहोस्, रेकर्ड गर्नुहोस्, सम्पूर्ण चिजहरू मिलाएर राख्नुहोस् है त। Thank you very much for your call. Okay, राशि कन्या, राशि स्वामी बुध, नक्षत्र पूर्व फाल्गुनी, नक्षत्र स्वामी सूर्य, नारायणको नाम पीबाट गण नरगण, आइतबार जन्मिनु भएको छ र मकर लग्न रहेको छ। मकर लग्न यानि कि मकर राशि उहाँको लागि राम्रो। कुनै काम गर्दा मकर राशि भएका मानिसहरूसँग मिलेर काम गर्न सक्नुहुन्छ, यो उहाँको लागि बेनिफिसियल हुनेछ, फाइदाजनक। बृहस्पति सप्तम स्थानमा गएर बसिरहेको छ, विवाह राम्रोसँग अगाडि बढ्नेछ। विवाह भइसके पछाडि लाइफमा थुप्रै पोजिटिभ चेन्जेसहरू हुनेछन्, सकारात्मक चेन्जेसहरू, जसलाई ज्योतिषीहरूले भाग्योदय पनि भन्ने गर्छन् कहिलेकाहीँ। त्यसैले बृहस्पतिको रेडिएसन शरीरमा 15 डिग्रीमा तिष्य नक्षत्रको चौथो चरणमा कर्कट राशिमा बृहस्पति सप्तम स्थानमा, जसमा दृष्टि परिरहेको छ सूर्यको, चन्द्रमा र बृहस्पतिको, जसको कारणले गर्दाखेरि वैवाहिक जीवन राम्रो रहन्छ र राम्रो रहन्छ, भाग्योदय हुन्छ भन्ने बित्तिकै राम्रो हुँदो रहेछ भनेर तपाईँले चाँडै नै उहाँको विवाह गरिदिनु भयो भने फेरि प्रब्लम क्रिएट हुनसक्छ। विवाह गर्ने सर्टेन टाइम फ्रेम हुन्छ, यो टाइम फ्रेम हो 25 इयर्स क्रस गरिसके पछाडि, 25 वर्षको उमेर कटिसके पछाडि मात्रै तपाईँले उहाँको विवाहको लागि अगाडि बढाउनु पर्यो। उहाँलाई यो कुरालाई फलो गर्दै जानुभयो भने राम्रो हुनेछ। पढाइको स्थानमा राहु भन्ने ग्रह र जसको रेडिएसन शरीरमा 18 डिग्रीमा रोहिणी नक्षत्रको थर्ड स्टेजमा, अब रोहिणी नक्षत्रमा राहु पढाइको ठाउँमा, यसले माइन्डलाई एकदमै क्रिएटिभ बनाउँछ, दिमाग एकदम धेरै नै क्रिएटिभ हुन्छ, माइन्डहरू एकदमै क्रिएटिभ हुने, पढाइप्रति मात्र नभएर एक्स्ट्रा करिकुलर एक्टिभिटिजदेखि लिएर क्रिएटिभ आर्ट्सहरूदेखि लिएर म्युजिकदेखि लिएर हरेक चिजमा माइन्ड एकदमै क्रिएटिभ हुन्छ। तर पढाइ एकाडेमिक एजुकेसन जुन छ, युनिभर्सिटीको जुन सर्टिफिकेट छ, त्यो पाउनुको लागि अलिक गाह्रो हुनसक्छ, मेहनत बढी गर्नुपर्ने हुनसक्छ, बिचमा पढाइमा डिस्ट्राक्सन र डिस्टर्बेन्सहरू धेरै नै आउन सक्छ। त्यसैले राहुलाई राम्रो गर्नु जरुरी छ। राहुलाई राम्रो गर्नको लागि ब्ल्याक कलरलाई कम युज गर्नु पर्यो, गोमेद रत्न मुटुलाई टच हुने गरेर ह्युमन बडीको टेम्परेचरसँग सेम बनाएर लगाउनु पर्यो। यो प्रोसेसहरूलाई राम्रोसँग पालना गर्दै जानुभयो भने यसले राम्रो गर्दै जान्छ। र ह्युमन बडीको टेम्परेचरसँग सेम बनाउनुको अर्थ के हो भन्दा कुनै पनि पत्थरको टेम्परेचर जति पनि हुनसक्छ र मान्छेको शरीरको टेम्परेचर फ्रम 90 to 110 डिग्रीसम्म हुन्छ। त्यसैले त्यो पत्थरलाई मान्छेको शरीरको टेम्परेचरसँग सिमिलर बनाएर युज गर्यो भने त्यसले एउटै लेभलमा टेम्परेचरलाई पास गर्न सक्छ ह्युमन बडीमा, जसले गर्दाखेरि शरीरमा राहुको राम्रो रेडिएसन्सहरू आउने काम हुन्छ। यो कुरालाई फलो गर्नुभयो भने राम्रो हुनेछ। र स्टडी उहाँले चुज गर्नु पर्यो भने भोलि ल, कानुन अथवा अकाउन्ट योसँग रिलेटेड कुनै पनि सब्जेक्टलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। यी सब्जेक्टहरूले उहाँलाई प्रोग्रेस गर्नमा, लाइफमा सक्सेस हुनमा हेल्प गर्नेछन्। शुक्र ग्रह राम्रो छ, बिजनेस राम्रो हुन्छ उहाँको लागि, तर बिजनेस गर्नुभयो भोलि फ्युचरमा भने उहाँले कुनै पनि इम्पोर्ट एक्सपोर्टको चिजहरूको बिजनेसमा अगाडि बढ्न सक्नुहुन्छ, यो राम्रो छ। सूर्य र मङ्गलको कम्बिनेसन, जग्गा जमिनको कामहरू उहाँको नामबाट राम्रो हुन्छ। सूर्य र मङ्गलको कम्बिनेसनको कारणले गर्दाखेरि विभिन्न खालको पुरस्कार, अवार्ड्सहरू पाउने खालको योग पनि छ। स्वदेश र विदेशको तुलना गर्ने हो भने स्वदेश राम्रो, इभन गभर्मेन्ट सेक्टरको जब उहाँको लागि बढी पावरफुल छ। त्यसैले गभर्मेन्ट सेक्टरतिर उहाँलाई भोलि फोकस गराउनु भयो भने राम्रो हुनेछ। ल पढेर गभर्मेन्ट सेक्टरमा अगाडि बढ्नुभयो भने यो उहाँको लागि पर्फेक्ट चिज हुनेछ। र लकी नम्बर उहाँको लागि रहेको छ 9 र 5। लकी कलर उहाँको लागि रहेको छ येल्लो कलर। डिरेक्सन उहाँको लागि रहेको छ पश्चिम दिशा। सबैभन्दा राम्रो बार रहेको छ उहाँको लागि बिहिबार। र लाइफको सबैभन्दा गोल्डेन टाइम पिरियड भन्ने हुन्छ, त्यो गोल्डेन टाइममा मान्छेले जे चिजमा हात हाल्यो भने सक्सेसफुल हुनको लागि हेल्प हुनेछ। यो गोल्डेन टाइम उहाँको लाइफमा रहेको छ 27 वर्षको उमेरदेखि 33 वर्षको उमेरसम्म, फ्रम 27 to 33 यो कुण्डलीको गोल्डेन टाइम फ्रेम हो। यो गोल्डेन टाइम फ्रेममा सम्पूर्ण सफलता हासिल गर्नको लागि सजिलो हुनेछ। ओके, जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँले कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. र कल गर्दै गर्नुहोस्। कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015, 015192016। एसएमएस पठाउने प्रक्रिया एकचोटि म तपाईँहरूलाई बताउँछु। HA एउटा स्पेस, जन्मेको साल महिना गते समय, आफ्नो डिटेल इन्फर्मेसन के के सोध्न मन लागेको छ सोध्ने कुराहरू लेखेर पठाउनुहोस् 37272मा। HA एउटा स्पेस, आफ्नो इच्छा अनुसारको कुराहरू लेख्नुहोस् र पठाउनुहोस् 37272मा। ओके, यो गर्नुभयो भने तपाईँको एसएमएस हामीले प्राप्त गर्छौँ र त्यसलाई पढेर तपाईँको फ्युचरको बारेमा म प्रेडिक्सन्सहरू गर्न सक्छु। ओके, र विभिन्न खालको टिप्सहरू प्रोभाइड गरिरहेका छौँ हामी, vastu tips, health tips, study tips, र पालो भएको छ स्टडी टिप्सको र तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु स्टडी टिप्सको यो सेगमेन्टमा। ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र तपाईँहरूलाई स्टडी टिप्स हामी प्रोभाइड गरि नै रहेका छौँ। Every day study tips provide गरिरहेका छौँ, पढाइसँग सम्बन्धित टिप्सहरू, र आज पनि पढाइसँग सम्बन्धित इम्पोर्टेन्ट टिप्सहरू म तपाईँहरूलाई प्रोभाइड गर्छु नै। ओके, जस्तै कि पढाइ भन्ने बित्तिकै दिमागसँगको कनेक्सन हो र दिमाग तपाईँको पढ्दाखेरि त्यसले कतिको पढाइलाई चाहिँ कनेक्ट गराउँछ या कनेक्ट गराउँदैन भन्ने कुरा हो। दिमागमा विभिन्न खालको कुराहरू छ, ब्रेनको थुप्रै पार्ट्सहरू छ, सेरेब्रम, त्यस पछाडि मेडुला अब्लोङ्गाटा, थुप्रै पार्ट्सहरू छ दिमागको जसले मेमोरी स्टोर गर्ने काम पनि गर्छ, पढेको चिजहरूलाई मेमोराइज गर्ने काम पनि गर्छ। ओके, जस्तै कि एउटा प्रब्लम हुन्छ हामी सबैजनामा, नर्मली त्यो प्रब्लम कहिलेकाहीँ देखिन्छ। कस्तो हुन्छ भन्दा मेजरली स्टुडेन्ट्सहरू, जति पनि स्टुडेन्ट्सहरू पढ्दै हुनुहुन्छ तपाईँहरूको लागि यो सल्युसन हो। तपाईँले पढ्नुभयो, जस्तै कि आज पढ्नुभयो, आज पढेको कुरा 10 दिन पछाडि त्यो कुराको इक्जामिनेसन भयो भने तपाईँले बिर्सनुहुन्छ। त्यसैले धेरै जस्तो स्टुडेन्ट्सहरू हामी के गर्छौँ भन्दा भोलि इक्जाम छ आज राति पढ्छौँ ताकि त्यो फ्रेस होस् र भोलि बिहान त्यो पढेको कुराहरू चाहिँ हामीले लेख्न सक्यौँ। तर 5 दिन अगाडि पहिल्यैदेखि पढिराख्ने पढिराख्ने भनेर हाम्रो प्यारेन्ट्सहरूले भन्नुहुन्छ, खालि इक्जाम आयो भने मात्रै यसले पढ्छ, अब अरू अगाडि पढ्दै पढ्दैन, के गर्ने, अरू अगाडि पढेको चिजहरू सबै बिर्सिन्छ इक्जामको दिनमा। त्यसैले इक्जाम आउनुभन्दा एक दिन अगाडि मात्रै स्टुडेन्ट्सहरूले पढ्छन् ताकि त्यो कुराहरू चाहिँ ठ्याक्कै भोलि गएर लेख्न सकियोस् भनेर। पहिला पढेको कुराहरू हाम्रो दिमागले लङ टर्मसम्म किन मेमोराइज गर्न सक्दैन भन्ने कुरा हो। यसको लागि ब्रेनको मेडुला अब्लोङ्गाटाको पार्ट स्ट्रङ हुनुपर्छ। जस्तै कि यसको लागि थुप्रै चिजहरू गर्न सकिन्छ। म तपाईँहरूलाई एउटा सिम्पल चिज बताउँछु जुन चिजलाई तपाईँले फलो गर्दै गर्नुभयो भने इभन क्लासमा टिचरले पढाइरहेको चिज ठ्याक्कै मेमोराइज हुन्छ, घर गएर रिपिट गर्नु पर्दैन, त्यसलाई तपाईँले इक्जामिनेसनमा लेख्न सक्नुहुन्छ। र यसको लागि के गर्ने भन्दा तामा, सूर्यको रेडिएसन तामामा बढी हुन्छ। तामा पञ्चधातु सुन, चाँदी, तामा, फलाम, पित्तल। जस्तै कि सुनमा बृहस्पतिको रेडिएसन, चाँदीमा चन्द्रमाको रेडिएसन, तामामा सूर्यको रेडिएसन, फलाममा शनिको रेडिएसन, यो चिजहरू हुन्छ। सुन, चाँदी, तामा, फलाम, पित्तल। र पित्तलमा रेडिएसन हुन्छ मङ्गल ग्रहको। त्यसैले यो पाँचवटा प्लानेटको रेडिएसन भएको पञ्चधातुबाट बनेको कुनै पनि बाला अथवा कुनै पनि रिङ बनाएर तपाईँले फ्राइडेको दिनमा आफ्नो चोर औँलामा, मिडल चोर औँलामा, इन्डेक्स फिङ्गरमा लगाउन सक्नुहुन्छ। पञ्चधातुबाट बनेको सिम्पल खालको रिङ बनाएर आफ्नो इन्डेक्स फिङ्गरमा लगाउने। किन फिङ्गरमै लगाउने त भन्दाखेरि इन्डेक्स फिङ्गरको कनेक्सन भनेको, नसाको कनेक्सन भनेको ब्रेनसँग हुन्छ डिरेक्टली। त्यसैले यो पाँचवटा ग्रहको रेडिएसन सिधै तपाईँको ब्रेनसम्म पुग्छ ट्रान्सफर भएर। यसलाई कन्टिन्यू तपाईँले लगाइराख्नु पर्यो र यो चिजलाई तपाईँले राम्रोसँग र रेगुलर रूपमा फलो गर्दै जानुभयो भने यी मेमोराइज कम हुने कुराहरू चाहिँ तपाईँको बढ्दै जानेछ। किनकि हाम्रो शरीर पञ्चतत्त्वले बनेको हो, पृथ्वी, जल, अग्नि, वायु, तेज र पञ्चधातुको चिज तपाईँले शरीरमा लगाउनु भयो भने जुन जुन रेडिएसनको कमी छ शरीरमा, जसले गर्दाखेरि हाम्रो मेमोरी पावरमा कमी कमजोरी छ, ती ती चिजहरूलाई इन्क्रिज गर्नको लागि, हेल्प गर्नको लागि सपोर्ट हुनेछ। यो कुरालाई आज गर्नुभयो, भोलिदेखि तपाईँको कन्सन्ट्रेसन स्ट्रङ हुने भन्ने हुँदैन। आज गर्नुभयो, नर्मली तपाईँले 40 डेज 50 डेजसम्म यसलाई रेगुलरली गर्नु पर्यो। भनेको यसको टाइम क्राइटेरिया हो 2 मन्थ्स, 2 महिना जति यसलाई रेगुलर गर्नुभयो भने 2 महिना पछाडि तपाईँले जुन क्लासमा पढाएको चिज छ अथवा चाहिँ इक्जामभन्दा 10 दिन 15 दिन अगाडि पढेको चिज छ, त्यो चिज तपाईँलाई फेरि रिपिट, फेरि घोक्न रट्न पर्दैन, त्यो चिजहरू तपाईँलाई याद भइराख्छ र ती चिजको इक्जामिनेसन्सहरू तपाईँले सरर गएर दिन सक्नुहुन्छ। क्लियर कट राम्रो छ। ओके, यो रहेको थियो तपाईँहरूको लागि आजको लागि स्टडी टिप्स। र यस्तै खालको विभिन्न इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टिप्सहरूको बारेमा म तपाईँलाई जानकारी दिन्छु नै, जसको पछाडि साइन्टिफिक र प्लानेटरी रिजन्सहरू हुन्छन् नै र यी कुराहरू बताउँछु नै र विभिन्न खालको अरू इम्पोर्टेन्ट कुराहरू पनि म बताउँछु। आज मैले फेस रिडिङको बारेमा चर्चा गरिरहेको थिएँ र फेस रिडिङको बारेमा कुराकानी गर्दाखेरि जस्तै कि कपालको बारेमा मैले पहिला पनि बताएको थिएँ, सर्टली म तपाईँलाई हेयरको बारेमा अलिकति केही थोरै टिप्स र जानकारी दिन चाहन्छु। जस्तै कि हेयरले मान्छेको कपाल हेरेर पनि मान्छेको नेचरहरू थाहा पाउन सकिन्छ। अब पछि मान्छेले कपाल कलर गर्छ, आइरन गर्छ, कर्ली बनाइदिन्छ हैन, यो चेन्जेस गरिदिन्छ। चेन्जेस गरिदियो भने चाहिँ आर्टिफिसियल चेन्जेस हो, त्यसको प्रेडिक्सन हुँदैन। नेचुरल्ली यदि तपाईँको कपाल कर्ली छ, पातलो खालको कर्ली कपाल छ भने कन्फ्युजिङ क्यारेक्टर हुन्छ, एकदमै हरेक चिजमा कन्फ्युज हुने खालको क्यारेक्टर यो बुधको कारणले गर्दाखेरि हो। तर तपाईँको कपाल कर्ली छ, एकदमै बाक्लो छ भने डिस्टिन्क्ट र बोल्ड डिसिजन हुन्छ तपाईँको र एकदमै पर्फेक्ट डिसिजनहरू त्यसले बनाउँछ। कुनै पनि कपाल एकदमै स्ट्रेट छ, स्ट्रेट कपाल छ र पातलो कपाल एकदमै स्ट्रेट छ भने त्यो मान्छेको गभर्मेन्ट सेक्टरको जब जागिरहरू गभर्मेन्ट सेक्टरमा र आफ्नो एउटा सेक्टरलाई नछोडेर अर्को सेक्टरमा नगएर सिम्पली एउटा सेक्टरमा मात्रै लाइफमा अगाडि बढिराख्ने खालको नेचर हुन्छ। र कुनै मान्छेको एकदमै मोटो कपाल छ र स्ट्रेट कपाल छ भने एकदमै उनीहरू थोरै एग्रेसिभ हुन्छन्, आफूले भनेको कुरा हुनुपर्ने, कसैको अन्डरमा नदबिने, यो खालको नेचर र यो खालको स्वभाव त्यस्तो खालको व्यक्तिहरूमा डेभलप हुन्छ। र यी खालको कपालहरूको बारेमा कपालबाट पनि मान्छेको बारेमा केही चिजहरूलाई एनालाइसिस गर्न सकिन्छ नर्मली। यस्तै अरू निधार, आँखा, कान, नाक, मुख यी चिजहरूलाई हेरेर पनि मान्छेको बारेमा केही नेचरहरूको प्रेडिक्सन गर्न सकिन्छ। यी चिजहरू पनि म तपाईँलाई बिस्तारै बताउने नै छु र तपाईँहरू हामीलाई कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्। अहिले पालो भएको छ सानो ब्रेकको, ब्रेक पछाडि म उपस्थित हुन्छु नै। अल्लाह भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो short commercial break. Okay, welcome back after short commercial break. Break पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। हामीलाई फलो गर्न सक्नुहुन्छ युट्युबमा, फेसबुकमा र ट्विटरमा पनि इभन तपाईँले फलो गर्न सक्नुहुन्छ। फलो गर्नको लागि हामी लिङ्क्सहरू पनि तपाईँलाई प्रोभाइड गर्ने रहेका छौँ। केही तपाईँको पर्सनल क्वेरिजहरू छ भने फेसबुकमा हाम्रो पेज जानुहोस्, पेजमा गएर हेर्नुहोस् अथवा प्रोफाइलै भिजिट गर्नुहोस्, त्यहाँ गएर पनि कमेन्ट्सहरूमा राख्न सक्नुहुन्छ। सोसल मिडियाले आज एकदमै ठुलो हेल्प गरिरहेको छ हामी सबैजनालाई कनेक्टेड हुनको लागि। यसलाई पोजिटिभली युज गरौँ, राम्रो हुनेछ। ओके, हामीलाई कल गर्दै गर्नुहोस्। कल गर्नको लागि हाम्रो नम्बर्सहरू हामी तपाईँलाई दिने रहेका छौँ। फेस रिडिङको बारेमा अफिसियली बिचबिचमा म तपाईँलाई अभियसली केही कुराहरू बताइ नै रहन्छु, त्यसैले तपाईँ प्रोग्राम एकदमै कन्सन्ट्रेट भएर हेर्दै गर्नुहोस्। जति बेला पनि जुनसुकै इम्पोर्टेन्ट कुरा छुट्न सक्छ, त्यसैले यसलाई एकदमै राम्रोसँग हेर्दै गर्नुहोस्। फेस रिडिङको बारेमा अघि कपालको बारेमा मैले सर्टली बताएँ, फेरि कहीँनिर गएर म कोठीको बारेमा बताउनेवाला छु, तपाईँ हेर्दै गर्नुहोस्। अल्लाह भने म नेक्स्ट कलरतर्फ जान चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो, नमस्कार। हेलो, हजुर, गुड मर्निङ, नमस्कार।
हजुर नमस्कार गुरु।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम सन्चै भन्नु पर्यो।
कहाँबाट बोल्दै हुनुहुन्छ?
म मकवानपुरबाट
हजुरको शुभ नाम?
विष्णु सापकोटा।
विष्णुजी। कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2022 साल, 2022 साल
2022 साल, हजुर,
भाद्र 26 गते
26 गते भाद्र 2022 साल। टाइम बताइदिनुहोस् प्लिज, जन्मिनु भएको।
बेलुका अन्दाजी त्यही लगभग 5 बजे।
अन्दाजी लगभग भनेको कस्तो हो यो, कति डिफ्रेन्स होला यसमा? आधी घन्टा, 45 मिनट, कतिको तलमाथि होला
त्यस्तै लगभग त्यस्तै होला, त्यस्तै होला।
हो?
बेलुकाको समय है फेरि।
ओके, शनिबार हो, मीन राशि हो।
हजुर, मीन राशि कुम्भ राशि भनेको थियो मलाई त।
जन्मेको ठाउँ एकचोटि बताइदिनुहोस् न प्लिज।
मेरो ललितपुरको छबेली भन्ने ठाउँ।
ललितपुरमा हो।
हजुर,
ओके, शनिबार मीन राशि आउँछ। फेरि एकचोटि चेक गरौँ है। 2022 साल भदौको 26 गते बेलुकाको 5, 5:30 बजीतिरको टाइम लगभग त्यति।
लगभग त्यति नै हो।
भने पछाडि मीन राशि
हो र?
हजुर,
मलाई कुम्भ राशि भनेको थियो। ठिकै छ, ल गुरुकै भन्नु।
कुम्भ राशि मिलेन। मीन राशि के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
मेरो आफ्नो भविष्यको बारेमा अब अरू त पढाइ सढाइ त अब बुढो भइसक्यो, के सोध्नु छ र, भविष्य कस्तो होला, के होला, पारिवारिक सुख कस्तो होला। अनि
बिचमा तपाईँलाई यो विदेशको बारेमा केही इन्ट्रेस्ट भयो कि भएन, विदेश जाने?
होइन, विदेशको बारेमा छैन, इन्सुरेन्स केही पनि छैन। उही आफ्नो भविष्यबारे र अनिखेर पारिवारिक सम्बन्धमा अब के कस्तो हुन्छ त्यो बुझ्न चाहन्छु।
ओके, ठिक छ। अहिले के गरिराख्नु भएको छ हजुरले?
अहिले त खेतीपाती गर्छु।
खेतीपाती गर्नुहुन्छ?
हजुर,
खेतीपाती कस्तो भइरहेछ? ठिकै चलिरहेछ,
ठिक ठिकै, अब आफ्नो निर्वाह चलिरहेको।
आफ्नो निर्वाह चलिरहेछ।
हजुर,
हस्, ठिक छ। र हाम्रो प्रोग्राम कहिलेदेखि हेर्न सुरु गर्नुभएको हो तपाईँले?
म हेरेर चाहिँ पहिल्यैदेखि हेर्थेँ नि त, फर्स्ट टाइम आज फोन आयो।
ओके, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई। हामीलाई कल गर्दै गर्नुहोस् र प्रोग्राम हेर्दै गर्नुहोस्। Thank you very much for your call. राशि तपाईँको मीन हो र राशि स्वामी बृहस्पति, नक्षत्र रहेको छ पूर्व भाद्रपदा नक्षत्र स्वामी बृहस्पति नै हो। उहाँको नाम दीबाट स्टार्ट हुन्छ। शनिबार तपाईँको जन्मिनु भएको बार हो। त्यसै गरी कुम्भ तपाईँको लग्न हो, कुम्भ राशि होइन। कुम्भ लग्न भएको कारणले गर्दा कुम्भ राशि चाहिँ तपाईँको लागि राम्रो हुन्छ। कुनै तपाईँले काम गर्न खोज्नुभयो मिलेर कसैसँग भने कुम्भ राशि भएका मानिसहरूसँग मिलेर काम गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ अरू राशिभन्दा। शनि ग्रह शिरमा गएर बसिरहेको छ, जसको कारणले गर्दाखेरि विदेश उन्मुख कुण्डली हो यो। खासमा विदेश जानुभएको भए पहिला तपाईँ आफ्नो एजमा तपाईँले एकदमै धेरै प्रोग्रेस, एकदमै धेरै राम्रो गरेर फर्किन सक्नुहुन्थ्यो। अहिले तपाईँ स्वदेशमै हुनुहुन्छ, खेतीपाती किसानीमा अगाडि बढिराख्नु भएको छ भने पनि तपाईँहरूलाई चन्द्रमा भन्ने ग्रहले हेर्छ। चन्द्रमाको किरण 0 डिग्रीमा छ, कमजोर छ। तपाईँले एकदमै धेरै त्यसमा मेहनत गर्ने, हार्डवर्क गर्ने, तर रिजल्ट्सहरू त्यसबाट पाइराख्नु भएको छैन। त्यसैले तपाईँ यसमा राम्रो गर्नको लागि चन्द्रमालाई राम्रो गर्नुहोस्। चन्द्रमाको किरण शरीरमा छँदै छैन, चन्द्रमाको किरण शरीरमा बढाउनु पर्यो तपाईँले। चन्द्रमाको किरण बढाउनको लागि फुल मुन डे पूर्णिमा जुन तिथिमा चन्द्रमाको किरण पृथ्वीमा धेरै आउँछ, यो तिथिमा भेजिटेरियन हुनु पर्यो, माछा मासु खाइदिनु भएन तपाईँले। सेतो रङको चिजहरूलाई धेरै युज गर्नु पर्यो तपाईँले। मोती भन्ने रत्न हुन्छ, यो मोती भन्ने रत्नलाई प्राण प्रतिष्ठा यानि कि टेम्परेचर सेम बनाएर आफ्नो शरीरमा मुटुलाई टच हुने गरेर ह्युमन बडीसँग सिमिलर हुने गरेर यसलाई धारण गर्नु पर्यो। यति कुराहरूलाई नर्मली फलो गर्दै जानुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। शुक्र र मङ्गलको अर्को कम्बिनेसन, जब शुक्र र मङ्गलको कम्बिनेसन हुन्छ यसले परिवारसँगको सम्बन्धलाई ठिकै नै राख्छ। एकदमै राम्रो हुँदैन तपाईँको रिलेसनसिप, एकदमै नराम्रो पनि हुँदैन। रिलेसनसिप नर्मली अगाडि बढ्छ, कुनै पनि खालको बाधा, ठुलो ठुलो घटनाहरू केही पनि छैन। र बिचमा हेल्थमा प्रब्लम हो तपाईँको कुण्डलीमा अलिकति, यो राहु चेस्ट छातीको ठाउँमा गएर बसिरहेको कारणले गर्दाखेरि खोकी बढी लाग्ने, छाती दुख्ने प्रब्लम्सहरू, यो खालको समस्याहरू तपाईँलाई प्रब्लम उत्पन्न हुन सक्छ। त्यसैले तपाईँले राहुलाई ट्रिटमेन्ट गर्नुहोस् र राहुलाई डिरेक्टली ट्रिटमेन्ट गर्न मिल्दैन किनकि राहुको रेडिएसन 14 डिग्रीमा र सूर्य र बुधसँगै गएर बसिरहेको छ, जसको कारणले गर्दाखेरि तपाईँले सूर्यलाई राम्रो गरेर राहुलाई कन्ट्रोलमा ल्याउन सक्नुहुन्छ। सूर्यलाई राम्रो गर्नको लागि आइतबारको दिन तपाईँले सूर्य उदाइसके पछाडि तामाको कुनै पनि भाँडामा जल लिएर सूर्यलाई जल चढाउने क्रमलाई जारी गर्नु पर्यो। सूर्यलाई जल चढाउँदाखेरि पानीको बिचबाट तपाईँले सूर्यलाई हेर्दाखेरि सूर्यबाट आउने सेतो किरण 7वटा किरणमा कन्भर्ट भएर तपाईँको आँखाको थ्रुबाट तपाईँको शरीरमा जान्छ। यसको पछाडि ठुलो वैज्ञानिक कारण छ। त्यसैले यी चिजलाई तपाईँले राम्रोसँग फलो गर्दै जानुभयो भने यसले अभियसली तपाईँलाई राम्रो गर्छ, फर स्योर, don't worry. र अर्को कुरा, बुवा आमा दाजुभाइ दिदीबहिनी सन्तान 3 जनासम्मको योग छ। जन्मिनुभएका सन्तानहरूबाट तपाईँलाई राम्रो हुनेछ। चन्द्रमाको रेडिएसन कमजोर हो, त्यसलाई स्ट्रङ बनाएर यही पेसामा अगाडि बढ्न पनि सक्नुहुन्छ। भर्खरै 2075 सालको जेठदेखि 2075 सालको फागुनसम्म तपाईँको विदेश योग चलिरहेछ। त्यसैले विदेश भ्रमण भिजिट गर्न, घुमफिर गर्नको लागि जान सक्नुहुन्छ। इभन नजिकैको कन्ट्रिजहरू पनि गएर घुमफिर गरेर आउन सक्नुहुन्छ। यो तरिकाले अगाडि बढ्नुहोस्। आगामी तपाईँको लाइफ राम्रोसँग बित्नेछ, राम्रो छ। र 75 साल तपाईँले घर बनाउनु छ, जग्गा जमिन जोडजाड गर्नु छ भने त्यो प्रोसेसमा लाग्नु भएको छ भने 75 साल तपाईँको कन्स्ट्रक्सन निर्माण कार्यहरू 100% सफल हुनेछ। यसको बारेमा तपाईँ आत्तिनुपर्ने स्थिति छैन। लकी नम्बर 1 र 5, लकी कलर तपाईँको लागि रेड, दिशा तपाईँको लागि पूर्व, सबभन्दा राम्रो बार तपाईँको लागि बिहिबार र जगदम्बा सिमेन्ट मार्गदर्शनमा कल गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. Okay, र कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्। कल गर्नको लागि हामीले तपाईँलाई राम्रो नम्बर्सहरू प्रोभाइड गरिरहेका छौँ। इभन एसएमएसको लागि पनि प्रोसिजर्सहरू बताइरहेका छौँ। HA एउटा स्पेस, जन्मेको डिटेल इन्फर्मेसन लेख्नुहोस्, क्वेसन लेख्नुहोस् र पठाउनुहोस् 37272मा। यसरी तपाईँको एसएमएस पनि हामी पाउँछौँ नै। नेक्स्ट कलरतर्फ जान चाहन्छु, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुरको शुभ नाम बताइदिनुहोस् र कहाँबाट बोल्दै हुनुहुन्छ त्यो बताइदिनुहोस्।
म शोभा भण्डारी बुटोलदेखि।
बुटोलबाट। सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, सन्चै छु।
ओके, कसको बारेमा जान्ने इच्छा गर्नुभएको छ तपाईँले आज?
मेरो आफ्नै बारेमा हो।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2048 साल पुसको 26 गते,
हजुर, ओके,
अनि टाइम चाहिँ 3:15 PM।
3:15 PM। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
चितवन। हजुर।
चितवनमा जन्मिनु भयो। राशि तपाईँको कुम्भ राशि, फ्राइडे देखाइरहेछ।
हजुर हजुर।
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ प्लिज?
मेरो धेरै चाहिँ जबको बारेमा अनि हेल्थ अनि रिलेसनसिपहरू, म्यारिज रिलेसनसिप सबै राम्रो नराम्रो शुभ ग्रहहरू कस्तो छ?
ओके ओके, स्टडीलाई आफ्नो पढाइलाई कम्प्लिट गरिसक्नुभयो?
हजुर, कम्प्लिट भन्नाले ब्याचलर सकियो, ब्याचलर कम्प्लिट गरेर बसिरहेको छु ग्यापमा।
हजुर। ओके, मास्टर्स जोइन गर्नु भएको छैन अझै?
जोइन गरेको छैन, 3 वर्ष भयो ग्यापमा।
ओके, अब बिस्तारै तपाईँले आफ्नो मास्टर्सहरूलाई पनि अगाडि बढाउनुहोस्। जबको बारेमा म हेरि नै हाल्छु, विवाहको बारेमा हेर्छु, फ्यामिली रिलेसनसिपको बारेमा हेर्छु, यो ठिक छ।
हजुर, डिटेलमा भनिदिनु होला है,
हजुर,
डिटेलमा भनिदिनु होला।
ओके, म डिटेलमा तपाईँलाई बताउँछु। र तपाईँले हाम्रो प्रोग्राम हेर्न कहिलेदेखि स्टार्ट गर्नुभएको छ?
मैले त फोन डायल गर्न लागे नै 1-1.5 वर्ष भयो, पहिल्यैदेखि हेर्नु थालेको, बल्ल आज लाग्यो।
Okay okay, thank you very much for your call. Call गर्नुभएकोमा धन्यवाद। र तपाईँ हामीलाई हेर्दै गर्नुहोस्, तपाईँको बारेमा सम्पूर्ण कुराहरू म डिटेलमा तपाईँलाई बताउँछु है त। Okay, thank you. राशि कुम्भ, राशि स्वामी शनि ग्रह, नक्षत्र पूर्व भाद्रपदा, नक्षत्र स्वामी बृहस्पति, उहाँको नाम सोबाट स्टार्ट हुन्छ र नरगण तपाईँको शुक्रबार जन्मिनु भएको छ। पौष शुक्ल पक्षको पञ्चमी तिथिमा तपाईँको जन्म भएको छ। पञ्चमी तिथिमा जन्मेको मान्छेहरूले सपनामा सर्पहरू अलिकति देख्ने हुनसक्छ। यो भन्ने बित्तिकै यो काल सर्प योग हो, यसको शान्ति गर, यसको यज्ञ गर भनेर भनिराख्नु जरुरी छैन। आजभोलि काल सर्प योगको ट्रेन्ड अलिकति डिफ्रेन्ट भएको छ। जस्तै कि काल सर्प योग भनेर मान्छेहरूलाई एकदमै डर उत्पन्न गराउने, सबैजना मान्छेहरूको समूहमा लगेर काल सर्प योगको पूजा गराउने र सुन चाँदीको सर्प बनाएर खोलामा बगाउन लगाउने, यी खालको ट्रेन्डहरू बिस्तारै चलिरहेको छ। नर्मली हामीले ज्योतिषहरूको प्रोग्रामहरू पनि गरिरहेका थियौँ र ज्योतिषको प्रोग्राममा काल सर्पयोग भन्ने हुँदैन, नर्मली सर्पयोग भन्ने मात्रै हुन्छ भन्ने कुराको बारेमा एनालाइसिस गरेका थियौँ। त्यसैले काल सर्पयोग छ, त्यसको शान्ति गराउँ, शान्ति गराएर ठिक हुन्छ भन्ने कन्सेप्टमा नजानुहोला। नर्मली सर्पयोग हुन्छ, सर्पयोग भएको मान्छेले सर्पको सपनाहरू देख्छन्। यो जस्तै कि अकेजनली आउँछ। पञ्चमी तिथिमा जन्म भयो भने पछाडि मान्छेको सर्पको सपनाहरू अलिअलि देख्ने हुनसक्छ। पञ्चमी योग भनेको डिरेक्टली कनेक्टेड छ नाग पञ्चमीसँग। नाग पञ्चमी भएको बेलामा कुनै पनि मान्छेको जन्म हुन्छ अथवा पञ्चमी तिथि नागको तिथि हो, यो तिथि भएको बेलामा नर्मली मान्छेको जन्म हुन्छ भने त्यो मान्छेहरूले सर्पको सपनाहरू अलिअलि देख्ने गर्छन्। त्यस्तो खालको व्यक्तिहरूले सर्पको पूजापाठ गर्ने अथवा सर्पको लागि केही पञ्चमी तिथिमा शान्ति गरिदिने, नर्मली पूजा गरिदिने गर्नुभयो भने तपाईँलाई नर्मल हुँदै नै जान्छ। यसको लागि भयानक सुन चाँदीको सर्पहरू बनाएर तपाईँले खोलामा बगाउनु पर्ने स्थिति हुँदैन। ओके, र स्पेसली नाग पञ्चमीको दिनमा पृथ्वीमा जुन चन्द्रमाको रेडिएसन्सहरूको लेभल हुन्छ त्यसले गर्दाखेरि सर्पहरू बाहिर निस्किने हुन्छ। नाग पञ्चमी यो नागको स्पेसल तिथि हो। भनिन्छ कि नाग पञ्चमीको दिनमा पञ्चमी तिथि परेको बेलामा नागले आफ्नो काँचुलीहरू फेर्ने, सर्पले आफ्नो काँचुलीहरू फेर्ने काम पनि गर्छ। यो पृथ्वीमा एक्टिभ हुन्छ। यसको रेडिएसन्सहरू सर्पको शरीरभित्र जस्तो खालको रेडिएसन्सहरू हुन्छ चन्द्रमामा त्यस्तो खालको रेडिएसन्सहरू डेभलप हुन्छ र पृथ्वीमा त्यो रेडिएसन्सहरू छरिन्छ, जसले गर्दाखेरि मान्छेमा त्यो प्रभाव पर्छ र मान्छेले सर्पको सपनाहरू देख्ने, सर्पबाट डराउने पञ्चमी तिथिमा जन्मेको मान्छेहरूले भन्ने कुरा हो। यसको बारेमा डिटेलली मैले तपाईँलाई बताइ नै हालेँ। र उहाँको कुण्डली हेर्नु पर्दाखेरि शनि ग्रहको रेडिएसन स्ट्रङ छ। शनिको किरण शरीरमा 10 डिग्रीमा श्रवण नक्षत्रको पहिलो चरणमा, जसले गर्दाखेरि विदेशको योग कुण्डलीमा राम्रो छ। विदेशको योग भन्ने बित्तिकै पर्मानेन्ट सेटलमेन्ट हुनको लागि जानु जरुरी छैन। तपाईँ विदेश गएर केही समय बसोबास गरेर फेरि रिटर्न ब्याक हुन सक्नुहुन्छ। शुक्र ग्रह तपाईँको एकदमै स्ट्रङ र शुक्र स्ट्रङ भएको कारणले गर्दाखेरि बुवा आमा फ्यामिलीसँगको रिलेसनसिप तपाईँको राम्रो छ। परिवारसँगको सम्बन्धमा कुनै पनि खालको बाधा प्रब्लम आउँदैन। पढाइको लागि हेर्ने हो भने पढाइलाई तपाईँले अब 2075 सालको फागुनभित्रमा जोइन गर्नु भएन भने त्यस पछाडि जोइन गर्न गाह्रो हुन्छ। त्यसैले 2075 को फागुनभित्रमा तपाईँहरूले आफ्नो एडुकेसनलाई जोइन गर्नुहोस्, अगाडि बढाउनुहोस् र कन्टिन्युटी दिनुहोस्। म्यानेजमेन्ट, आर्ट, सोसियोलोजी जस्तो सब्जेक्ट, ह्युम्यानिटिज जस्तो सब्जेक्टलाई लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँ यो सब्जेक्टमा राम्रोसँग अगाडि बढ्नुभयो भने कुनै पनि खालको लाइफमा प्रब्लम आउँदैन। पढाइलाई कम्प्लिट गर्नुहोस् प्लिज, मास्टर्स तपाईँले सकाउनुहोस्। गभर्मेन्ट सेक्टरको जब तपाईँको लागि राम्रो छ। गभर्मेन्ट नभनेर, कम्प्लिट गभर्मेन्ट नभनेर सेमी गभर्मेन्ट जब अर्गनाइजेसन्सहरूमा पनि राम्रो हुन्छ। जस्तै कि सोसियल अर्गनाइजेसन्सहरू, एनजिओ, आइएनजिओ, सेमी गभर्मेन्ट अर्गनाइजेसन्सहरू, यिनीहरू तपाईँको लागि राम्रो छ। चन्द्रमा र केतुको कम्बिनेसन, सानो कुरालाई एकदमै धेरै सोच्ने, सानो कुराबाट एकदमै धेरै आत्तिहाल्ने, यो खालको प्रब्लम छ। टाउको र आँखामा अलिअलि प्रब्लम आउन सक्छ। त्यसैले यसको लागि प्रपर हेल्थ र मेडिकल केयर अनि चेक केयर राम्रोसँग गरिराख्नु होला तपाईँले। राहु र बुधको कम्बिनेसन छ, जसले गर्दाखेरि बोलीमा अलिकति प्रभाव कम पर्छ। तपाईँले एकदमै राम्रोसँग बोले पनि, मिठो बोले पनि बोलीमा प्रभाव कम पर्छ। त्यसैले तपाईँले बुधलाई राम्रो गर्नुहोस्, ग्रिन कलरलाई धेरै लगाउनुहोस्, हरियो कलरको चिजहरू, हरियो कलरको कपडाहरू जति सकिन्छ धेरै युज गर्ने कोसिस गर्नुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। विवाहको लागि हेर्ने हो भने लभ म्यारेजको योग छ कुण्डलीमा। लभ रिलेसनसिपलाई विवाहमा कन्भर्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। विवाह गर्नुभयो भने भोलि फ्यामिलीसँगको रिलेसनसिप, वैवाहिक रिलेसनसिप सम्पूर्ण कुराहरू ठिक छ, कुनै पनि त्यस्तो प्रब्लम इस्युजहरू छैन। लकी नम्बर तपाईँको लागि 1, lucky colour red, lucky दिशा पूर्व, सबभन्दा राम्रो बार सन्डे रहेको छ। र तपाईँले हामीलाई कल गर्नुभयो जगदम्बा सिमेन्ट मार्गदर्शनमा, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Okay, र कल तपाईँको लिने रहेका छौँ हामी, तपाईँको फ्युचरको बारेमा तपाईँहरूलाई जानकारी दिने रहेका छौँ र यही बेलामा बिचमा पालो भएको छ तपाईँहरूलाई टिप्स प्रोभाइड गर्ने र टिप्स रहेको छ हेल्थ टिप्स। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र आज म तपाईँहरूलाई दिन लागेको हेल्थ टिप्स अलिकति फरक छ। जस्तै कि एउटा टाइपको रोग छ, जुन रोग कस्तो हो भन्दा बाटोमा हिँड्दा हिँड्दै मान्छे एकदमै ढल्ने र त्यो ढलिसके पछाडि मोजासँग आउनुपर्ने अथवा अर्कै स्मेलसँग आउनुपर्ने, पानी छर्के पछाडि मात्रै उठ्ने छारे रोग, यसलाई हाम्रो नेपाली ठेट भाषामा छारे रोग भनिन्छ। अब यो हो कि होइन, कहिलेकाहीँ नर्मल्ली मान्छे यतिकै पनि ढल्छन्, सुगर डायबिटिजको कारणले गर्दाखेरि प्रेसर हाई लो भएर पनि मानिसहरू ढल्ने गर्छन्। तर स्पेसली यदि यो छारे रोग छ, पहिला बच्चादेखि नै त्यो ढलिराख्ने बाटो बाटोमा अथवा ढल्ने यो खालको प्रब्लम छ, यो खालको डिजिज छ भने यो किन हुन्छ, यसको पछाडिको ज्योतिषीय कारण के हो र यसको सोल्युसन के हो, यो म तपाईँलाई एस्ट्रोलोजिकली बताउन गइरहेको छु। अलराइट, यस्तो खालको प्रब्लम छ, छारे रोग छ र तपाईँहरू लडिराख्नु भएको छ, मेडिकल ट्रिटमेन्टमा पनि यसमा त कन्टिन्यू औषधि खान ब्रेक गर्नुभयो भने फेरि यो स्टार्ट हुन्छ, सुरुदेखि यसलाई ट्रिट गर्नुपर्ने हुन्छ। यसमा मेडिकल पनि एकदमै कडा इस्युहरू छ र कडा ट्रिटमेन्ट्सहरू छ। त्यसैले एस्ट्रोलोजिकली के गर्ने भन्दा भर्खर भर्खरै यो रोग तपाईँलाई स्टार्ट भएको छ अथवा यो रोग छ तपाईँमा भन्ने लाग्छ भने तपाईँले एस्ट्रोलोजिकली पनि मैले भनेको केही कुराहरूलाई फलो गर्नुभयो भने तपाईँलाई मेडिकली पनि रेमेडी गर्दै जानुभयो र यो कुराहरूलाई पनि फलो गर्दै जानुभयो भने हेल्प हुन्छ यो चिजबाट हट्नको लागि, यो चिजलाई हाम्रो शरीरबाट हटाउनको लागि। स्पेसली कनेक्टेड टु ब्रेन नै हो यो चिज पनि, ब्रेन र सोलसँगको कनेक्सन हो। मान्छेहरू अचानक लड्ने, पल्टिने, मुर्छा पर्ने यो खालको प्रब्लम्सहरू। यसलाई के गर्न सकिन्छ भन्दा जब मान्छेको शरीरमा सूर्यको रेडिएसन कमजोर हुन्छ तब यो खालको प्रब्लम आउँछ। जब सूर्य राहुसँग बस्छ, जब सूर्य केतुसँग गएर बस्छ टाउको स्थानमा, यसले गर्दाखेरि यो खालको प्रब्लम्सहरू क्रिएट हुन्छ। अब यसको लागि के गर्न सकिन्छ भन्दा केतु, राहु र सूर्यको सँगै रेमेडी गर्न सकिन्छ। तपाईँले केतु, राहु र सूर्यको सँगसँगै ट्रिटमेन्ट गर्नुभयो भने यो खालको प्रब्लम्सहरू हटेर जान्छ बिस्तारै। लाग्छ तपाईँलाई 6 मन्थ 7 मन्थ जति, तर 6-7 मन्थ पछाडि तपाईँको यो प्रब्लम्सहरू कम्प्लिटली रिड्युस भएर जान्छ। यो ग्यारेन्टेड हो। सूर्य, राहु र केतुको रेमेडी नम्बर 1, आइतबार शनिबार माछा मासु खानु भएन, टोटली सन्डे र स्याटरडे तपाईँ भेजिटेरियन हुनु पर्यो। सेकेन्ड नम्बरमा तपाईँले घरको सुत्ने कोठाको प्लेसमेन्ट चेन्ज गरेर कता राख्नु पर्यो भन्दाखेरि उत्तर पूर्व पूर्व, उत्तर पूर्व मात्रै होइन, उत्तर पूर्व पूर्व, जस्तै कि उत्तर पूर्वको यो कर्नर भयो, यो कर्नर मान्नुहोस् उत्तर पूर्वको कर्नर भयो। अब यसलाई बिचबाट तपाईँले डाइसेक्सन गर्नुहोस् र उत्तर पूर्व पूर्वको पार्टमा तपाईँले आफ्नो स्लिपिङ रुम बनाउनु पर्यो। यो गर्ने बित्तिकै north double east, north double east पार्टमा तपाईँले सुत्ने कोठा बनाउनुहोस्। यति गर्ने बित्तिकै यसले पोजिटिभ खालको एउटा रेडिएसन तपाईँलाई डेभलप गराउँछ। सुत्दाखेरि सिरानीलाई तपाईँले जहिले पनि दक्षिणतिरको डिरेक्सनमा नर्थ डबल इस्ट र दक्षिण सिरानी राखेर सुत्ने गर्नु पर्यो। र यो गर्ने बित्तिकै यसले एउटा पार्ट राम्रो गर्छ। अर्को सूर्यको रुबी भन्ने रत्न हुन्छ, राहुको गोमेद र केतुको क्याट्स I, गोमेद, क्याट्स I र रुबी, यो तिनवटालाई एउटैमा कम्बाइन गरेर ट्रायङ्गुलर सेपको बनाएर कम्बाइन गरेर, किनकि ट्रायङ्गुलर सेपको बनाउँदाखेरि, पिरामिड आकारको बनाउँदाखेरि तिनवटा पिकबाट यसको रेडिएसन्स मान्छेको शरीरमा जाने गर्छ, टाउको पार्टमा, पेटको पार्टमा, हार्टको पार्टमा, लङ्सको पार्टमा। त्यसैले यो यसरी ट्रान्सफर हुने गर्छ मान्छेको शरीरमा। पेन्टागोनल पार्टमा बनाए पनि हुन्छ, ट्रायङ्गुलर पार्टमा बनाउनु भयो भने पनि हुन्छ। र सूर्यको रुबी, त्यस पछाडि गोमेद र क्याट्स आईलाई एट्याच गरेर तपाईँले मुटुलाई टच हुने गरेर लगाउन सक्नुहुन्छ। एक्ज्याक्टली मुटुलाई टच हुनु पर्यो र ह्युमन बडीको टेम्परेचरसँग सेम हुनु पर्यो। यो प्रोसेस, यो प्रक्रियालाई तपाईँले राम्रोसँग फलो गर्दै जानुभयो भने 6 मन्थ्स पछाडि तपाईँको यी प्रब्लम्सहरू रिड्युस हुँदै जान्छ। फेरि एकचोटि रिमाइन्ड गराउँछु, सुत्ने कोठा नर्थ डबल इस्ट कर्नरमा र टाउको दक्षिणतिरको डिरेक्सनमा सूर्य, राहु र केतुको यो जेम स्टोनको रेमेडिज। तर यो जेम स्टोन्सहरू जेन्युन ल्याब टेस्ट गरेको, ल्याबमा टेस्ट गरेको, ल्याबोरेटरी रिपोर्ट भएको हुनुपर्छ, जसले तपाईँको शरीरमा काम गर्न सकोस्। यति गर्नुभयो भने 6 मन्थ पछाडि तपाईँको यो छारे रोग बिस्तारै कम र कन्ट्रोल्ड हुँदै जान्छ। अलराइट, जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँहरूलाई हेल्थ टिप्स यो थियो आजको लागि। र अरू टिप्सहरू पनि म प्रोभाइड गर्छु नै तपाईँहरूलाई। फेस रिडिङको बारेमा कुराहरू मैले गरि नै रहेको छु। एकैछिन पछाडि फेस रिडिङ कोठीको बारेमा म तपाईँलाई केही समय पछाडि सानो केही जानकारी पनि प्रोभाइड गर्छु नै। अल्ल भने मार्गदर्शनमा ब्रेकको पालो हुन लागेको छ, जस कारणले गर्दाखेरि एकैछिन सानो हामी ब्रेकमा जानुपर्ने हुन्छ। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु, तपाईँहरू मार्गदर्शन हेर्दै गर्नुहोस्। अल्ल भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो छोटो short commercial break. Okay, welcome back after short commercial break. Break पछाडि फेरि पनि स्वागत छ। म हरिहर अधिकारी र तपाईँहरूलाई स्वागत गर्छु जगदम्बा सिमेन्ट मार्गदर्शनमा। अलराइट, र हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 01 51 92 015, 01 51 92 016, दुईवटा नम्बर एक्टिभ छ। हटलाइन नम्बर्सहरू कल गर्न सक्नुहुन्छ। HA एउटा स्पेस जन्मेको साल, महिना, गते, समय, आफ्नो सम्पूर्ण डिटेल इन्फर्मेसन लेख्नुहोस्, 37272मा पठाइदिनुहोस्। यो गर्नुभयो भने तपाईँको एसएमएस पनि हामीले प्राप्त गर्छौँ र एउटा स्पेसल डे हामीले छुट्याउँछौँ, जुन स्पेसल डेमा तपाईँको एसएमएस मात्रै पढ्छौँ हामी। र पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई नम्बर्सहरू स्क्रिनमा दिइ नै रहेका छौँ। कन्सन्ट्रेट भएर राम्रोसँग हेर्नुहोस् र ती नम्बर्सहरू नोट गरेर राख्नुहोस्। भेट्नु पऱ्यो, अपोइन्टमेन्ट लिनु पऱ्यो भने युज गर्न सक्नुहुन्छ ती नम्बर्सहरूलाई। कोठीको बारेमा म सर्टली बताउँछु, त्यस पछाडि म तपाईँको कल रिसिभ गर्छु र त्यस पछाडि हामी टिप्सतर्फ पनि लाग्ने नै छौँ। जस्तै कि कोठी यो लेफ्ट साइडको मान्छेको शरीरको लेफ्ट साइडको, स्पेसली लेडिज जेन्ट्स सबैमा ओठको जुन पार्ट छ, यो ओठको पार्टको माथिको पार्टमा तपाईँको कोठी भयो भने, स्पेसली ब्ल्याक कलरको कोठी भयो भने दुईवटा विवाह हुने केस। ओके, यो फेस रिडिङबाट हेर्न सकिन्छ। लेफ्ट साइड जस्तै कि शरीरलाई डिभाइड गर्ने लेफ्ट साइड र राइट साइडमा, बडीको लेफ्ट साइडमा ओठको माथिको पार्टमा, एक्ज्याक्टली ओठको माथिको पार्टमा लेफ्ट पार्ट, यति पार्टभन्दा यता लेफ्ट पार्टमा तपाईँको कोठी छ ब्ल्याक कलरको भने यसले वैवाहिक जीवनमा विभिन्न खालको क्रिटिकल सिचुएसन क्रिएट गराउँछ। यो हुनु भनेको मङ्गल ग्रहको रेडिएसनको प्रभाव पर्नु हो केतुसँग गएर, जसले कोठीलाई डिफाइन गर्छ। अब यो तपाईँको छ भने तपाईँले स्पेसली मङ्गलबारको दिन माछा मासु नखाएर शुद्ध भइदिनु पर्यो। यो कुरालाई राम्रोसँग फलो गर्नुहुन्छ भने यसले बिस्तारै पोजिटिभ गर्छ। र यो छ भने अवेर हुनु पर्यो बिहा गर्दाखेरि, कुण्डली हेरेर, चिना हेरेर, राम्रो मान्छे मिलाएर, म्याच मिलाएर मात्रै तपाईँले विवाह गर्नु पर्यो। त्यसैले यसले आइडेन्टिफिकेसन दिन्छ तपाईँको विवाहमा प्रब्लम अथवा गडबड हुनसक्छ भन्ने कुराको बारेमा। स्पेसली तपाईँले हलिउड, बलिउड, इभन कलिउडकै सेलिब्रिटिजहरूको यो पार्टमा कोठी भएको छ भने हेर्नुभयो भने उहाँहरूको वैवाहिक जीवनमा विभिन्न खालको टसल्सहरू र अप्स एन्ड डाउन्सहरू भइरहेको हुन्छ। यहाँ कोठी भएको सेलिब्रिटिजहरूलाई हेर्नु पर्यो। अल राइट, ओके, कोही कलर टेलिफोन लाइनमा हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। हेलो, नमस्कार। हेलो, नमस्कार।
हेलो, हजुर नमस्ते।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म बनेपाबाट।
हजुरको शुभ नाम?
हजुर सरल श्रेष्ठ।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो हस्बेन्डको बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2044
2042 कि 44?
44 44 वैशाख 26।
44, 44, 26 गते वैशाख महिना 2044 साल। टाइम बताइदिनुहोस् प्लिज।
हजुर रातिको 7:42।
7:42। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर काठमाडौँ।
काठमाडौँ। कन्या राशि हो, शनिबार जन्मिनु भएको हो।
हजुर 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 कन्या राशि।
ओके, जान्न चाहनुभएको क्वेसन्सहरू के के छ प्लिज बताउनुहोस्।
के अरे स्पेसली चाहिँ अहिले बिजनेस चाहिँ एकदमै राम्रोसँग चलिरहेको छैन होइन। यही मङ्सिरको 7 गते चाहिँ क्याफे ओपनिङ गरिरहेको छ होइन।
हजुर।
अनि यो क्याफे पनि खै राम्रो चलिरहेको छैन होइन। अनि यो क्याफे प्लस अर्को होटेल पनि छ, त्यो पनि राम्रो चलिरहेको छैन। यही बिजनेसलाई नै फोकस गरेर भनिदिनु न सबै।
नाम के राख्नु भएको छ? हजुर
क्याफेको बिन्स कफी हाउस छ।
हजुर,
Beans coffee house.
Beans.
हजुर।
ओके, र होटेलको?
होटेलको चाहिँ नेवा किचन।
मेया।
नेवा,
स्पेलिङ भन्न सक्नुहुन्छ यसको प्लिज?
NEWA,
MEWA,
Newa. हजुर
Newa, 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 Newa.
हजुर।
Okay, all right, ठिक छ। यसको न्युमेरोलोजीलाई पनि म एक्चुली क्यालकुलेसन गर्छु। र बिजनेस कसको नाममा दर्ता गर्नुभएको छ? तपाईँको श्रीमानको नाममा?
यो क्याफे चाहिँ मेरो हस्बेन्डको नाममा नै छ होइन।
हजुर,
अनि अर्को नेवा किचन चाहिँ मेरो के अरे बुवाको नाममा छ।
बुवाको नाममा छ।
हजुर।
ओके, ठिक छ। बिजनेसको बारेमा म हेर्दै जान्छु के छ, कसरी यसलाई इम्प्रुभ गर्न सकिन्छ, कसरी यसलाई राम्रो बनाउनु।
यो नेवा किचन चाहिँ पहिला एकदमै राम्रो चलिरहेको थियो अरे होइन, तर अहिले चाहिँ 1-1.5 वर्षदेखि चाहिँ अहिले चाहिँ राम्रोसँग चलिरहेको छैन भनेर भन्नुभएको थियो कि होइन।
हजुर हजुर,
त्यही भएर यो अब क्याफे चाहिँ भर्खर नै ओपनिङ गरेको हो अस्ति उसमा, तर यो होटल चाहिँ पहिला अगाडिदेखिकै बिजनेस हो कि, त्यही भएर यो बिजनेस चाहिँ अब अहिले अलि राम्रोसँग चलिरहेको छैन।
ओके ओके,
यसलाई चाहिँ राम्रोसँग चलाउन अब के उपाय अप्नाउनु पर्ने हो? हामीले एक दुईजना बाहिर ज्योतिषीसँग पनि कन्सल्ट गरेको थियो होइन। त्यति गर्दाखेरि चाहिँ खै शनि ग्रह के भइरहेछ, 6 वर्षसम्म राम्रोसँग चल्दैन यस्तो भन्ने कुरा आइरहेको थियो होइन। अनि शनिबार जल चढाउने, भेजिटेरियन बस्ने यस्तो पनि गरिरहेछ होइन।
त्यसले के इम्प्रुभमेन्ट ल्याएको छ कि छैन?
तर पनि खै त्यसले खै खासै इम्प्रुभमेन्ट ल्याएको जस्तो लागेन। त्यही भएर हजुरसँग कुरा गरौँ, हजुरसँग नै राम्रोसँग गरौँ भनेर अनि फोन ट्राई गरिरहेन।
अल राइट, हजुर, यसको बारेमा म तपाईँलाई बताइ नै हाल्छु, ठिक छ।
अनि
र अरू?
हजुर बिजनेसको बारेमा भनिदिनु, अनि हस्बेन्ड वाइफको रिलेसनसिप यताउता फ्यामिली सब के हुन्छ, हेल्थहरू पछि वेल्थको कन्डिसन के छ त्यो सब भनिदिनु न है के।
ओके ओके, हस्,
अनि एउटा कुरा छ, यदि यो के अरे बिजनेस राम्रो छैन भने अब अब्रोड जाँदा चाहिँ के हुन्छ त्यो पनि भनिदिनु न है।
स्योर, हस्, thank you very much for your call. Call गर्नुभएकोमा धन्यवाद।
Okay, thank you, thank you, thank you, bye.
Okay, welcome. कन्या राशि, राशि स्वामी बुध ग्रह, नक्षत्र उत्तर फाल्गुनी। डिरेक्टली बिजनेसतर्फ जाउँ र अहिले चलिरहेको टाइम राहुको टाइम हो, शनिको टाइम होइन, सरी, राहुको टाइम चलिरहेछ र राहुको टाइम यो 2074-73 सालको भदौको 30 गतेबाट स्टार्ट भएको अलिकति नेगेटिभ टाइम, राहुभित्र केतु पनि चलिरहेको छ र यो रहन्छ तपाईँको कुण्डलीमा 2075 सालको भदौको 12 गतेसम्म। र यो के छ भन्दाखेरि उहाँको नाममा, श्रीमानको, हजुरको श्रीमानको नाममा कुनै पनि बिजनेस रजिस्टर गर्दाखेरि राम्रो हुँदैन, व्यापार गर्ने खालको कुण्डली होइन। उहाँलाई अब्रोड पठाउँदाखेरि राम्रो हुन्छ। 74 साल, अहिले रिसेन्टली 77 सालभित्रमा उहाँलाई विदेश तपाईँले पठाउन सक्नुभयो भने विदेशबाट राम्रो हुन्छ, विदेशमा जब गर्नुभयो भने राम्रो, किनकि शनि शिरमा गएर बसिरहेको छ वृश्चिक राशिमा, जसमा मङ्गल र बुधको डाइरेक्टली दृष्टि पनि छ, अपोजिट दृष्टि, जसले गर्दाखेरि विदेश जानुभयो भने बाहिरबाट उहाँले धेरै धन सम्पत्ति र धेरै राम्रो गर्न सक्नुहुन्छ। यो बिजनेसलाई श्रीमतीको नाममा ट्रान्सफर गर्न सक्नुहुन्छ। दर्ता जुन गरिएको छ उहाँको नाममा, यो दर्ता गरिएको चिजलाई हटाएर तपाईँको नाममा यसलाई दर्ता गर्ने हो भने यो बिजनेसले राम्रो गर्छ। खानेकुरासँग रिलेटेड बिजनेस भयो यो दुईवटै नै, यो दुईवटा बिजनेसलाई नै तपाईँको नाममा ट्रान्सफर गर्न सकियो भने राम्रो हुन्छ। उहाँको नाममा राखेर कहिले राम्रो होला यो भनेर तपाईँले वेट गर्दै जानुभयो भने टाइम मात्रै खेर जाँदै जान्छ, हाम्रो प्रोग्रेस हुन पाउँदैन। त्यसैले तपाईँको नाममा राखेर यसलाई चेन्ज गर्न सक्नुहुन्छ। यो गर्ने बित्तिकै यो बिजनेसले इम्प्रुभमेन्ट लिन थाल्छ। उहाँलाई चाहिँ विदेश तपाईँले सेन्ड गर्न सक्नुहुन्छ र बाहिरबाट राम्रो छ। यदि बाहिर जानु परेको खण्डमा 2077 सालभन्दा अगाडि विदेश जाँदा राम्रो। श्रीमान श्रीमतीको रिलेसनसिप राम्रो छ र सम्बन्धमा कुनै पनि खालको प्रब्लम, दुईवटा विवाह हुने, डिभोर्स हुने, यो खालको माङ्गलिक केसेसहरू कुण्डलीमा छैन। चिल्ड्रेन्सहरू दुईजनासम्मको योग छ, जन्मेको सन्तानहरूबाट पोजिटिभ नै हुन्छ। सूर्यको रेडिएसन शरीरमा यदि हामीले चेक गर्ने हो भने सूर्य 24 डिग्रीमा छ, जसले गर्दा फ्यामिलीसँगको रिलेसनसिप उहाँको राम्रो हुन्छ। उहाँले फ्यामिलीसँग मिलेर कुनै पनि बिजनेसहरू गर्न त सक्नुहुन्छ, तर उहाँको नाममा दर्ता हुनु भएन, श्रीमतीको नामबाट कि सन्तानको नामबाट गर्नु पर्यो। त्यति गर्ने बित्तिकै व्यापार व्यवसायले राम्रो प्रोग्रेस गर्छ नै। र लकी नम्बर 8, लकी कलर रहेको छ उहाँको लागि ग्रिन कलर, दिशा पश्चिम सबभन्दा राम्रो बार वेडनेसडे बुधबार रहेको छ। र कल गर्नुभयो तपाईँले हामीलाई जगदम्बा सिमेन्ट मार्गदर्शनमा, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Okay, र कुराकानी गर्दा गर्दै तपाईँहरूको कल रिसिभ गर्दा गर्दै नै हामी टिप्स दिने क्रममा पुगिसकेका छौँ र अहिले भने पालो भएको छ टिप्सको, टिप्स रहेको छ वास्तु टिप्स। ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्समा तपाईँहरूलाई स्वागत छ। आज म वास्तु टिप्स प्रोभाइड गर्न गइरहेको छु स्पोर्ट्सको लागि, खेलकुदसँग रिलेटेड चिजहरूको लागि। जस्तै कि तपाईँहरू खेलाडी हुनुहुन्छ अथवा चाहिँ स्पोर्ट्समा तपाईँको इन्ट्रेस्ट छ, जस्तै कि क्रिकेट अथवा फुटबल खेल्नुहुन्छ भने तपाईँले आफ्नो स्पोर्ट्सलाई कसरी राम्रो बनाउन सक्नुहुन्छ, घरको वास्तुलाई केही चेन्जेस गरेर आफ्नो स्पोर्ट्सको करियरलाई राम्रो बनाउन सकिन्छ कि, कराते, जुडो स्पोर्ट्स खेल्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरूले के के फलो गर्नुपर्छ वास्तुमा, जसले गर्दाखेरि तपाईँले यो टाइपको वास्तु बनाउनु भयो भने तपाईँको करियरमा यसले पोजिटिभ खालको इम्प्याक्ट पार्न सक्छ भन्ने कुरालाई लिएर म तपाईँहरूलाई आज स्पोर्ट्स टिप्स दिन गइरहेको छु related with vastu sports tips. जस्तै कि सपोज म एउटा प्लेयर हुँ, म क्रिकेट खेल्छु अथवा म ब्याडमिन्टन खेल्छु, टेबल टेनिस खेल्छु, केही खेल्छु भनेपछि मेरो घरको वास्तु कस्तो हुनुपर्छ? ओके, म सुत्ने कोठा हुनुपर्छ उत्तर पश्चिमतिरको कोठा, नर्थ वेस्टतिरको कर्नरको रुम। जस्तै घरमा विभिन्न खालको कर्नर हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण होइन, त्यसमा नर्थ वेस्ट उत्तर पश्चिमतिरको कोठामा मैले सुत्ने कोठा बनाउनु पर्यो। सिरानी मैले पश्चिम राख्न सक्छु अथवा मैले पूर्व पनि राख्न सक्छु, दक्षिण मैले राख्न भएन। पूर्व कि त पश्चिम मैले सिरानी राख्न सक्छु र मैले आफ्नो कोठा बनाउनु पर्यो, स्पेसली उत्तर पश्चिमतिरको कर्नर जसमा भनिन्छ वायव्य कोण। वायव्य कोणमा हामी सुत्यौँ भने हाम्रो शरीरमा अर्कै खालको एक्टिभनेस आउँछ। स्पोर्ट्सको लागि, हामी खेलकुदको लागि स्विमिङ होस् अथवा कुनै पनि स्पोर्ट्ससँग रिलेटेड एक्टिभिटी होस्, त्यो एक्टिभिटिजमा हामी राम्रोसँग अगाडि बढ्न सक्छौँ। र कलर कम्बिनेसन लगाउनु पर्ने हुन्छ। स्पेसली जहिले पनि मैले ब्ल्याक कलर नलगाउनुहोस्, ब्ल्याक कलर नलगाउनुहोस् भन्छु, तर यो खालको सेक्टरमा ब्ल्याक कलर लगाउनु जरुरी छ। ब्ल्याक कलर लगाउनु पर्यो किनकि राहु केतुको रेडिएसन शरीरमा चाहिन्छ। राहु केतुको रेडिएसन शरीरमा जाने बित्तिकै शरीर एक्टिभ हुन्छ। ब्ल्याक कलर, ब्लू कलर लगाउनु जरुरी छ। कालो र निलो कलर धेरै लगाउनु पर्यो र उत्तर पश्चिम तपाईँको सुत्ने कोठा हुनु पर्यो। यो कुरालाई फलो गर्नु जरुरी छ। नर्मली अहिले स्पोर्ट्समा लाग्नुभएका व्यक्तिले सिम्पल्ली यति वास्तुको टिप्सलाई बस्ने ठाउँको म्यानेजमेन्ट यसरी र लगाउने ठाउँको म्यानेजमेन्ट यसरी गर्ने बित्तिकै तपाईँको प्लेइङ सेक्टरमा जुन खेलकुदमा प्रोग्रेस हुन थाल्छ नै। यो रहेको थियो आज तपाईँहरूको लागि जगदम्बा सिमेन्ट वास्तु टिप्स। ओके, र यस्तै खालको इम्पोर्टेन्ट टिप्सहरू म लिएर प्रेजेन्ट हुन्छु नै टाइम टु टाइम र एभ्रिडे हामी उपस्थित हुन्छौँ। हरेक दिन बिहान 9 बजीदेखि 10 बजीसम्मको सार्प टाइममा हामी प्रत्यक्ष रूपमा लाइभ उपस्थित हुन्छौँ नै र शुक्रबार आउँदैनौँ। बिस्तारै हामी हाम्रो प्रोग्राममा विभिन्न खालको गेस्टहरूलाई पनि welcome गर्ने गर्छौँ, गेस्टहरूलाई पनि welcome गर्ने गर्छौँ। तपाईँहरूलाई कन्फ्युज भएका कुनै पनि खालको कुराको बारेमा क्लियर कट क्लियर आउट गर्ने कोसिस गरिरहेका हुन्छौँ मार्गदर्शनमा र फोन कल रिसिभ गर्छौँ, एसएमएस पार्टिसिपेसन्सहरू गराइरहेका छौँ र भोलि पनि फेरि हामी उपस्थित हुन्छौँ नै। आजलाई भने मार्गदर्शनको निर्धारित टाइम सकिन लागिसकेको छ, जसको कारणले गर्दाखेरि म हरिहर अधिकारी लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई आजलाई भने जोगीदम्बा सिमेन्ट मार्गदर्शनको यो सेटबाट बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Have a good day. Thank you.